अहिले स्टार्टिङमा आइरहेको छु। पहिलाको भन्दा पनि अहिले चाहिँ थोरै नै भइरहेछ। पोहोर साल त राम्रै भएको थियो। अनि अहिले यो घटस्थापनाभन्दा हप्ता दिन अगाडिदेखि चाहिँ अनि राम्रोसँग चाहिँ व्यापार हुन्छ। घटस्थापनाभन्दा 10 दिन अगाडि या फिर हप्ता दिन अगाडिदेखि चाहिँ राम्रो हुन्छ कि हाम्रो। यसपालि चाहिँ अहिले यो पानी पर्ने अनि पानी नपर्दा चर्को घाम लाग्ने त्यो भयो। अनि त्यो भएर चाहिँ लिन आउने मान्छे अहिले कम नै छ। अनि यो टाइसन काइट सपमा चाहिँ अब हामीले चाहिँ नेपालमै अब चङ्गा बनाउने त्यस्तो गर्न खोजेको छु। अब प्लास्टिकको चङ्गा चाहिँ हामी अब बनाउनु सुरु गरिसकेका छौँ। कागजको नेक्स्ट इयरदेखि हुन्छ। अनि अब जति नै माजाहरू बनाउने, जति नै धागो बनाउने, नेपालमै बनाउने यो टाइसन काइट सपले चाहिँ यही वर्ष सुरु गरिसक्यो। अब नेक्स्ट इयरदेखि चाहिँ सबै नेपालमै बनाउँछ। अल ओभर नेपालभरि नै आउने भनेको इन्डियाबाटै आउने। इन्डियाबाट आउँदा एजेन्ट हुन्छ अनि उसले लिएर आइदिने हो। हामीले गएर ट्रान्सपोर्टमा ट्रान्सपोर्ट भाडा तिर्ने, भन्सार तिर्ने, सबै तिर्नै पर्ने हुन्छ। भन्सार तिरेर, ट्रान्सपोर्ट तिरेर, भ्याटहरू सबै तिरेर लिएर आउने हो। व्यापार नहुने त कुरै छैन। दसैँमा चङ्गा नउडाउने मान्छे नहुने भनेको चाहिँ अब सबैले चाहिँ अब घर घरकोले पनि अब अझै अलिकति फिजिकली एक्सर्साइज पनि भएको जस्तो हुन्छ। त्यो भएर चाहिँ अब चङ्गा उडाउनु पर्ने छ होइन। अब सबैले चाहिँ मोबाइल छोडेर चङ्गा चाहिँ दसैँभरिको चाहिँ उडायो भने चाहिँ राम्रो हुन्छ। अब कति कोठाभित्र मोबाइल चलाउने, अब यसो खुल्ला आकाशमा चङ्गा उडाउँदाखेरि फिजिकली पनि अलिकति हिलडुल गरे जस्तो हुन्छ। व्यापार त हुन्छ, अहिले हरेक साल भइ नै रहेछ, अहिलेसम्म पनि भइरहेछ। चङ्गाको कमाइ त अब एक्चुअली क्यालकुलेसन चाहिँ हामी गर्दैनौँ। अब त्यो सामान लिएर आयो, बेच्यो, अब क्यालकुलेट त हामी खासै गर्दैन राख्दैनौँ।
त्यो त 30-40 वर्ष भइसक्यो यहाँ भइसक्यो।
30-40 वर्ष है
म बिहा गरेदेखि पनि पसल खोलेको यो। ठिकै छ अहिले त, पहिला जस्तो होइन। पहिला पहिला त जान्छ, अब पसल पनि धेरै भइसक्यो अहिले होइन। यो चङ्गाको पसल पनि धेरै भयो। पहिला हाम्रो मात्रै पसल, यही पसल मात्र। अहिले त बढेछ पसल, कमै भएछ अहिले त। व्यापार त बढी त बढी छ, हामी त होलसेल दिएको होइन, बढी छ, ठिकै छ पहिलाभन्दा।
बढेको छ है।
सबै ठाउँमा होलसेल होला, त्यही भएर कम भयो। न त पहिला त हामी मात्रै हो होइन, त्यही भएर त भरे धेरै जान्छ पहिला त। अब पसल पनि धेरै भइसक्यो, सबैले होलसेल भइसक्यो, होलसेल छ।
धेरैजना बस्नुपर्छ।
हाम्रो बुढा छ, छोरा छ, यो नन्द, यो सिजना सिजनामा बेच्ने चङ्गा।
ए छोरा पनि हुनुहुन्छ।
यसमा यतै पसल खोलेको सिजनमा, एउटा पहिलादेखि खोलेको होइन, यो पहिलादेखि खोलेको, यो त 30-40 वर्ष यो पहिलादेखि हो। चङ्गा पसल त 30 वर्ष चाहिँ भइसक्यो होला। कोरोनामा त्यहाँ त धेरै जान्छ नि त्यो बेलामा त। त्यही इन्डियाबाट आउँछ, सबै इन्डियाबाट आउँछ। सस्तो उताबाट आउने सस्तै हो। 10, 20, 5देखि 100सम्म छ, 150सम्म हुन्छ चङ्गा एउटाको।
यो चङ्गा व्यवसाय तिहारसम्म नै व्यापार हुन्छ है चङ्गाको?
त्यो अरू त धेरै व्यापार हुँदैन।
अहिले त्यत्रो साह्रो पनि छैन, त्यत्रो धेरै पनि छैन, त्यत्रो कम पनि छैन, ठिकको चलिरहेको छ। जेसुकै होस्, तर पोहोरभन्दा पनि धेरै नै कम बिजनेस चलिरहेको छ अहिले। ग्राहकहरू त त्यत्रो साह्रो छैन अहिले। पोहोर जतिको थियो त्यत्रो वर्ष त अहिले देखेको छैन त्यत्रो साह्रो ग्राहक। अब त्यही हो, सबै चङ्गा उडाउने मान्छेहरू सबै विदेशी नै गइरहेछ, बच्चाहरू सबै फोनमा इन्टरनेटमा घोचेर बसिरहेछ। चङ्गा उडाउनेले त्यत्रो भ्यालीभित्र त्यत्रो साह्रो ठाउँ पनि नभएर हो, बच्चाहरू सबैले धेरै बढी फोनमा बिजी भएको छ। त्यही कारणहरूले गर्दा अहिले धेरै त्यत्रो साह्रो बिजनेस चलेको छैन। त्यस्तै लगभग 50-60 हजार पिस मात्रै होला।
50,000 पिस मात्रै।
अहिलेसम्म 50% स्टक मात्रै गएको छ। दसैँको आउन 10 दिन बाँकी छैन, 50% स्टक अहिले पनि बाँकी नै छ। त्यसले अब यसले देखाउँछ कि बिजनेस कतिको चलिरहेछ भने। हामीले के भन्नुपर्ने, हाम्रो बिजनेसले त्यही इन्टरनेटहरूले टेक्नोलोजीले हाम्रो बिजनेस एक चरण बढाउनु सट्टा अझ लिएर गइरहेछ। बच्चाहरू बढी चङ्गामा आउटडोर काममा चङ्गा उडाउनुमा बढी त्यो फोकस नगरेर फोनहरूमा फोकस गरिरहेछ।